अब अनि त्यो बोयर भयो, उनीहरूलाई अब हजुर।
150 त छ पक्का। 49वटा छन्।
अब त्यसमा 8-9वटा ब्याउने पनि छन्।
हजुर। गाउँमा कतिवटा छन्?
खसी छन्, 8वटा खसी छन्।
हेलो साथीहरू, दर्शन नमस्ते अनि गुड मर्निङ सबैजनालाई। साथीहरू, आज फेरि मैले नेपाली भिलेज युट्युब च्यानलमा नयाँ भिडियो लिएर नेपालको तराईमा, त्यो पनि रूपन्देहीको लुम्बिनी, बुद्धको जन्मस्थली लुम्बिनीमा एकजना महिला किसानले लोकल बाख्रा पालेर मनग्गे आम्दानी गर्नुभएको छ।
हाम्रो देश आइसकेको छु।
उहाँसँगको छोटो मिठो कुराकानी र उहाँसँगको लोकल बाख्रा पालिरहँदाको अनुभव यो भिडियोमा मैले अपडेट गर्नेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई लाइक गरिदिनुहोला। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ बाख्राहरू अब घरतर्फ फर्किँदैछन्। केही छिनमा म यो फार्मको, यो बाख्राको अनरसँग, महिला दिदीसँग मैले कुराकानी गर्नेछु। पक्कै पनि दिदीलाई मैले स्वागत गरेँ अनि नमस्ते, नमस्कारम दिदी।
हजुर नमस्ते।
हजुरको शुभ नाम भनिदिनु न,
मेरो लक्ष्मी कार्की।
अनि हजुरको यो फार्मको लोकेसन कुन ठाउँमा छ यो पनि भनिदिनुहोस् न।
यो त लुम्बिनी संस्कृति नगरपालिका 6 मा छ।
हजुर, लुम्बिनी पर्सा चोकदेखि लगभग 500 मिटर पूर्वतिर पर्दछ।
हजुर।
हजुरले दिदी यो लोकल बाख्राहरू पालिरहँदा कति वर्षदेखि पाल्दै हुनुहुन्छ नि?
यो मैले पालेको त लगभग 30 वर्ष भइसक्यो।
30 वर्ष भइसक्यो।
हजुर। पहिला सुरुमा मैले एउटा बाख्राबाट सुरु गरेको हो।
हजुर
त्यसपछि अनि त्यो एउटा बाख्रा पनि मैले आफूले पैसा नभएर गरिबीले गर्दाखेरि अध्यालेर पालेको हो मैले।
हजुर हजुर दिदी।
अनि अध्यालेर पालेपछि त्यसबाट एउटा पाठी मैले आफ्नो भागमा पाएँ।
हजुर।
अनि त्यही भाग, त्यही एउटामा पाएको भागबाटै मैले यत्रो फैलाएको हो।
ए, अहिले दिदी हजुरसँग कुन कुन जातको बाख्राहरू छ दिदी?
मसँग भन्नाले अब लोकल भन्नाले एकदम लोकल भेराइटी पनि छैन होइन, यसमा क्रस छ।
हजुर हजुर
बोका अब सिरोहीको क्रस छ होइन।
हजुर दिदी।
अनि माउहरू पनि अब त्यसैबाट निस्केको, अब न लोकलमै छ न हाइब्रिडमै छ भनौँ।
साथीहरू, यतिखेर तपाईँहरूले हेरिरहनु भएको छ यो बोका करिब करिब मलाई लाग्छ यो 200 किलोको त छ कि दिदी, होइन?
छैन होला, 200 छैन होला, लगभग 80।
200को छैन होला, 150 त छ पक्का। होइन, यो 150 भन्दा माथि नै छ दिदी। मैले अरू पनि बनाएको छु भिडियो, हजुरले तौल गर्नुभएको छैन, मैले अरू पनि भिडियो बनाएको छु।
मैले तौलेको छैन। नै, मैले तौलेको चाहिँ छैन अहिलेसम्म।
हजुर। यो बोका दिदी खास गरी यो बेच्नको लागि राख्नुभएको कि आफ्नै यो उसको लागि, ब्रेडको लागि,
आफ्नै लागि हो, बाख्राको लागि हो, बिउको लागि हो।
बाख्राको लागि? हजुर, बिहेको लागि राख्नुभएको हो। भनेपछि तपाईँले यो बाख्रा पालन गरिरहँदा लोकल बाख्रा चुन्नु भएछ। यसमा विभिन्न प्रकारका अरू पनि बाख्राहरू छन्, सिरोही छ, बयर छ, धेरै प्रकारका छन्, तर त हजुरले लोकलै पाल्नुको यसमा के राज देख्नुभयो, अरू किन पाल्नु भएन?
अब के छ भने अब तिनीहरूलाई अब त्यो सिरोही भयो अनि त्यो बोयर भयो, उनीहरूलाई अब भनेको दाना पानी धेरै चाहिन्छ होइन।
हजुर
अनि यिनीहरूलाई भनेको अब चराएर पनि मैले अहिलेसम्म न दाना पानी भनेको त्यस्तो केही पनि दिँदिनँ, खालि चराएर मात्रै भनौँ न।
हजुर हजुर।
अनि फाइदै छ चराएर पनि।
को लागि जस्तो गर्मीको सिजन अहिले चलिरहेको छ, गर्मीको सिजनमा यो लोकल बाख्राहरूलाई दाना पानी अनि बिमारहरू कतिको हुन्छ अनि यिनीहरूलाई कसरी रेखदेख गर्नुभएको छ यसको बारेमा भनिदिनुहोस् न समग्र।
हजुर हजुर। बिमारी त अब त्यसको बारेमा त अब बिरामी त भइ नै आएको छ होइन। यस्तो धेरै धेरै भनेको बिरामी भनेको चाहिँ रुगाखोकी जस्तो लाग्छ होइन।
हजुर
रुगाखोकी हुने अनि जो के अरे छेर्ने त्यस्तोले सताउँछ यहाँ धेरै।
हजुर हजुर
अनि त्यसको लागि चाहिँ म अब ज्वरोको लागि चाहिँ आफै नै भ्याक्सिनहरू ल्याएर लगाउँछु।
हजुर
अब बाहिरी डक्टरहरूलाई बोलाउँदाखेरि अब एउटा भ्याक्सिनलाई मैले ल्याउँदाखेरि 30देखि 35 रुपियाँ पर्छ।
हजुर
बाहिरी डक्टरलाई बोलायो भने एउटा त्यही सुई ल्याएर लगाइदिँदाखेरि 500सम्म लिनुहुन्छ।
हजुर
अब मेरो त यत्रो बाख्रालाई त त्यत्रो 500 एउटा बाख्रालाई दिएर त म लगाउन सक्दिनँ।
हजुर
मेरो आर्थिक अवस्थाले पनि भ्याउँदैन।
हजुर
मलाई सहयोग भनेर कुनै उसबाट पनि छैन।
हजुर।
आफ्नै मेहनतले हो यो गरेको।
दिदी अहिले हजुरसँग खसी बोका अनि पाठापाठी माउ गरेर लगभग कति छ सङ्ख्यात्मक रूपमा, कति जति होला?
अहिले पहिला त थुप्रै थियो, बेचेर अहिले 49वटा छन्।
हजुर, 49वटा छन्।
हजुर। अब त्यसमा 8-9वटा ब्याउने पनि छन्, अरू चाहिँ बोका लागेको छैनन्।
हजुर हजुर।
बच्चा दिने माउ मेरो 14वटा छन्।
14वटा छन्।
हजुर।
हजुरले यो खसी बोकाहरू तयार भइसकेपछि यो बेच्नको लागि हजुरले कसरी यहीँबाट आएर ग्राहकहरूले लैजानुहुन्छ कि हजुरले कसैलाई कसरी बेच्नुहुन्छ यसलाई?
कोही दोकानसम्म पुऱ्याउनुहुन्छ कि के सिस्टम छ हजुरको त्यसमा?
अब नै पुऱ्याउँदिनँ मैले दोकानसम्म त, यहीँबाट नै अब आउँदाखेरि दाम मिल्यो भने यहीँको लोकल मान्छेहरूले नै लानुहुन्छ।
हजुर हजुर। ए, अहिले यति बेला हजुरकोमा बिकाउमा कतिवटा छन्? के के छ? खसी बोका, माउ, पाठापाठी के कति छ बिकाउमा?
माउ त छैन, पाठी पनि छैन।
हजुर
पाठी थियो मसँग, अस्ति मैले बेचेँ 5वटा।
हजुर
खसी छन्, 8वटा खसी छन्।
हजुर।
अब त्यो 8वटामा पनि अब अहिले मान्छे आयो भने दाम मिल्यो भने बेच्ने, नत्र भने बसिरहेको छन् दसैँतिर बेच्ने।
हो साथीहरू, कहीँ तपाईँहरू हाम्रो लुम्बिनीको नजिक हुनुहुन्छ, बुटवल, नवलपरासी, कपिलवस्तु कोही नजिक हुनुहुन्छ भने यो फार्ममा भिजिट गरेर हजुरहरूले खसी बोका लिएर जान सक्नुहुन्छ। 7-8वटा बिकाउमा छन् भनिसक्नु भएको छ। आपसी समझदारीमा मोलहरू, पैसाहरू, रेटहरू मिल्यो भने यहाँबाट लिएर जान सक्नुहुन्छ। मैले हाम्रो ओनर दिदीको नम्बर भिडियोको अन्तिममा राख्नेछु। अनि दिदी, यो हजुरले यो बाख्रा पालन गरिरहँदा हजुर कतिको खुसी हुनुहुन्छ? कतिको आम्दानीको रूपमा हजुरले कसरी वार्षिक रूपमा कति जति आम्दानी गर्नुभएको छ? यसमा तपाईँलाई त्यस्तो खुसी हुनुहुन्छ कि तपाईँलाई त्यही होइन काम चलाउ हो गरिरहेछु हो कि अलि बेसरी नै खुसी हुनुहुन्छ? कस्तो छ आम्दानी यसमा भनिदिनुहोस् न।
अब खुसी त खुसी नै छु म होइन, अर्काको घरमा अब काम गर्न जानु पर्दैन, आफ्नै मेहनत गर्ने हो।
हजुर हजुर हजुर
म दुखी भन्नाले चाहिँ के छ भन्दा मेरो ठाउँ छैन कि यिनीहरूलाई घाँस छर्नलाई भयो होइन, अनि खोरको पनि देखिहाल्नु व्यवस्थित छैन मेरो खोर पनि।
हजुर हजुर हजुर।
अनि अब थोरै ठाउँमा ठिकै छ, खुसी नै छु भनौँ, आम्दानी पनि।
हजुरलाई अलिकति बाख्राको लागि घाँसहरू लगाउनको लागि खेत नभएको अवस्था मैले देखेँ हो।
हजुर, आफ्नो जग्गा भनेको छैन, अब साउको जग्गा लिएर गर्न सकिँदैन, ठेक्का बुझाउने कि तिनीहरूलाई अब उ गर्ने होइन, त्यस्तै ठिकै छ, खुसी नै छु।
हजुर हजुर हजुर। त्यसले गर्दाखेरि बाहिर जस्तो अलिअलि जो चरन योग्य जमिन छ त्यतातिर चराएर र फार्ममै हजुरले मिलाएर राख्नु भएको छ, आफ्नो व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अनि दिदी, हजुरले यो एउटा महिला भएर पनि यसरी बाख्रा फार्म चलाइरहनु भएको छ, मनकी आम्दानी गरिरहनु भएको छ। हुन त महिलाहरूले पनि धेरै कामहरू पुरुषले जस्तै गरिरहनु भएको छ। महिला पुरुषमा त्यस्तो खासै भेदभाव मानिँदैन आजभोलि।
हजुर।
हजुरले यो बाख्रा फार्म गरिरहँदा जस्तो हाम्रो नेपाली दाजुभाइहरू धेरैजना विदेशमा गएर तातो घाममा खटेर दुई चार पैसा कमाउनुहुन्छ र आफ्नो परिवार चलाउनुहुन्छ, आफ्नो फ्यामिलीको लागि हेरचाह गर्नुहुन्छ। उहाँ साथीहरूले जस्तो देश विदेशमा नगएर नेपालमै केही गर्छु, नेपालमै बाख्रा पाल्छु, लोकल बाख्रा पालेर मैले पनि केही गर्छु, परिवारसँगै बस्छु भन्नुहुन्छ र उहाँहरूलाई त उहाँहरूले भन्नुहुन्छ चाहनुहुन्छ भने उहाँहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ कि उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ? उहाँहरूले अब यदि आएर नेपालमै के गर्छु भन्नुहुन्छ भने उहाँहरूको लागि यो बाख्रा पालनमा कस्तो आम्दानी छ तपाईँको अनुभवले भनिदिनुहोस् न।
अब गर्न सक्दा परिवार मिलेर गऱ्यो भने त अब फाइदै छ होइन, गर्न सक्न पर्यो।
हजुर
ए अब बाख्रा पाल्यो अनि एक वर्षमा अब 2 बेत ब्याउँछन् होइन हाम्रो बाख्राहरू चाहिँ, एक वर्षमा 2 बेत ब्याएर पनि तेस्रो मतलब नम्बर लाग्न खोज्छ।
हजुर हजुर
अब गर्न सक्यो भने त फाइदै छ होइन, अब तिनीहरूको पाठा पाठीलाई बचाउन सक्न पर्यो।
हजुर
अब मैले त अब ठिकै छ भनौँ न, अब गर्न सक्नुहुन्छ भने त म गर्नुहोस् भन्छु होइन, आफ्नो हिम्मतको कुरा हो, हिम्मतले गर्न सक्यो भने सकिन्छ, होइन भने त अब मैले के भनेर।
हजुर हजुर। अब हजुरको अगाडिको के छ? हजुरले अझै बाख्रा बढाउने, खोरहरू बढाउने, हल्का खेतहरू जमिनहरू लिने प्लानहरू छ कि अब के छ प्लान हजुरको अगाडि?
अब त्यस्तो प्लान त अब केही पनि छैन छन त अहिले होइन।
हजुर
अब मेरो घरमा परिवार भनेको हामी 6 जनाको परिवार छौँ, त्यसमा म एउटा छोरी हो घरको, अनि मेरो दाई हुनुहुन्छ एकजना।
हजुर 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 हजुर
मेरो दाई 2 वर्षदेखि बिमारी भएर थला पर्नु भएको छ।
हजुर।
अब यो घर जग्गा पनि हामी बेच्नेवाला छौँ।
अनि दिदी हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
नै मैले बिहा गरेको छैन।
ए, बिहा गर्नुभएको छैन? ओहो, बिहा नगर्नुको पनि केही त्यस्तो के थियो हल्का भन्न मिल्छ भने भनिदिनु होला।
त्यस्तो हल्का भन्नाले मेरो दाईको बिरामीपनले गर्दाखेरि मैले नबिहा गरेको।
ए हे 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 हे, हजुर भनेपछि माइतीमै बस्नु भएको छ। ए हे हे, धेरै बिमारको उपचार गर्नुहोला, जहाँ तक छिटै निको हुनुहुनेछ। हामी पनि प्रार्थना गर्नेछौँ। अनि दिदी यो बाख्राहरूलाई तपाईँले जस्तो कि यो गर्मी सिजनमा यिनीहरूको लागि नुहाई धुवाई अनि यिनीहरूको लागि खाना, दाना पानी अनि यो स्याहार सुसार कसरी गर्नुभएको छ?
चराउने हो, चराएर अनि अलिअलि अब यिनीहरूलाई दाना पानी सकेसम्म थोरै तिनै दिन्छु।
हजुर।
अब बिरामी भनेको त अब बिरामी त मान्छे पनि हुन्छ, पशु पनि भइहाल्छन्।
हजुर।
उनीहरूलाई अब त्यो आफूले जान सकेको औषधि म आफै गर्छु।
हजुर।
अब त्यस्तो नयाँ बिरामी भयो अथवा सकिएन भने मात्रै बाहिरबाट डक्टरहरू बोलाउने हो मैले।
हजुर।
तर मैले आजसम्म डक्टर भनेर चाहिँ बोलाउँदिनँ।
हजुर।
त्यस्तो बिरामी भन्नाले मेरो आजभन्दा 2 वर्ष अगाडि चाहिँ बाख्राहरू धेरै मेरो मऱ्यो बिरामी भएर।
हजुर।
मैले नगरपालिकामा पनि, नगरपालिकाबाट हाम्रो यहाँ भ्याक्सिन लगाउन आउनुहुन्छ पिपिआरको, तर मेरो घरलाई चाहिँ छुट्याइदिनुहुन्छ कि कुनै किन हो।
हजुर। ओहो, त्यहाँनिर हजुरले भन्नुहोला।
अनि 2 वर्ष, हजुर, अनि मैले 2 वर्ष चाहिँ अब लगाउँदै लगाएन भ्याक्सिन होइन।
हजुर।
आजभन्दा 2 वर्ष अगाडि चाहिँ मेरो बाख्राहरू धेरै नै मऱ्यो भनौँ न।
हजुर।
18-19वटा मेरो बच्चाहरू, 2-2 महिनाको बच्चाहरू मऱ्यो।
हजुर।
अनि माउलाई चाहिँ मैले एकजना मेरो मतलब चिनेको डाक्टर भनौँ न हुनुहुन्थ्यो एकजना यहाँ कपिलवस्तु नन्दनगरको हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ चाहिँ मेरो लागि भगवानै सरी हुनुहुन्छ भनौँ।
हजुर।
उहाँलाई मैले सम्पर्क गर्दाखेरि उहाँले भन्नुभयो तपाईँको बाख्राहरूलाई पिपिआरको रोगले ग्रस्तै बनाएको छ, अब भगवान् भरोसा छ भने भगवान्को भरोसामा छोडेर हजुरले एउटा भ्याक्सिन म बताइदिन्छु भनेर भन्नुभयो।
हजुर।
मान्छेको भ्याक्सिन हो है हुन चाहिँ त्यो।
हजुर।
अनि यो भ्याक्सिनको नाम के अरे टेक्सिम भन्ने एउटा आउँछ कि मान्छेको सुई, त्यही सुईको नाम उहाँले मलाई लेखेर दिनुभयो र मैले त्यही भ्याक्सिन मतलब मेरो त्यतिखेर 18वटा बाख्रा थियो, 28वटामा अरू मऱ्यो बच्चाहरू, 18 माउहरू मतलब माउ अनि ठुलो भएको खसीहरूलाई चाहिँ मैले बचाउन सकेँ।
हजुर। हजुर।
18 बच्चाहरू चाहिँ मैले बचाउन सकिनँ, कति गरेँ बचाउन सकिनँ।
हजुर।
अनि त्यही भ्याक्सिनले मैले बचाएर अहिले चाहिँ मेरो 2 वर्ष भयो मरेको चाहिँ छैन, त्यो रोग पनि आएको छैन।
हुन्छ दिदी, बाख्रालाई रोग बिमार हुँदाखेरि बेलैमा हेर्नुहोला, भ्याक्सिनहरू दबाईहरू दिनुहोला। अझै हजुरले बाख्राहरू बढाउनु होला, आफ्नो अझै आम्दानी बढाउनु होला।
अब त्यो त कोसिस गरिएकै छ होइन।
र हजुर, हजुरलाई शुभकामना छ। हस्त साथीहरू, सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।